चाहिँ अहिले प्रत्यक्ष हेर्दा चाहिँ प्रगति राम्रो नै भएको हामीले महसुस गऱ्यौँ। त्यहाँ हामीले टनेल पनि भित्र गएर पनि हेऱ्यौँ र निकै ठुलो र भव्य नै हामीले महसुस गऱ्यौँ। टनेलहरू त्यस्तो बन्दैछन् र हिजो मात्रै काठमाडौँमा ब्रिफिङ भएको थियो, हामीले त्यहाँ प्रेजेन्टेसन हेरेका थियौँ। आज प्रत्यक्ष यहाँ अवलोकन गर्दा कामहरू द्रुत गतिमा नै अगाडि बढेको महसुस हुन्छ। पक्कै पनि हामीले पहिला सोचेको चाहिँ कोभिड-19को कारणले 2-2.5 वर्ष हाम्रो खेर गएको छ, त्यसलाई मेन्टेन गर्नको लागि त केही न केही समस्या भएकै हो। तर अब चाहिँ फेरि काम चाहिँ द्रुत गतिमा, द्रुत मार्ग द्रुत गतिमा नै निर्माण हुने प्रक्रियामा रहेको महसुस हामीले गरेका छौँ।
धन्यवाद।
र फेरि अब हामीले योसँग सम्बन्धित कतिपय निर्णयहरू गर्नुपर्नेछ। हामी यहाँबाट फर्केर गएपछि आजै मन्त्रीपरिषदको बैठकबाट यो फास्ट ट्र्याकको निम्ति जरुरी पर्ने, चाहे त्यो अहिले नै जग्गासँग सम्बन्धित कुरा होस् या अन्य कुराहरू जे जे छ त्यो बारेमा हामी निर्णय गर्छौँ र सहजीकरण गर्नेतिर जान्छ। र यो फास्ट ट्र्याक तपाईँहरूलाई थाहा छ, सुरुमा यो कसलाई जिम्मा दिने, निर्माण व्यवस्थापनको जिम्मा भन्ने बारेमा निकै ठुलो डिबेट थियो देशमा। त्यति बेला पनि म प्रधानमन्त्रीको जिम्मेवारीमा थिएँ र मैले यो राष्ट्रको भावनालाई, जनताको चाहना र मनोविज्ञानलाई पनि कदर गर्दै नेपाली सेनालाई दिने निर्णय मैले नै गरेको थिएँ र शिलान्यास पनि निजगढमा मैले नै गरेको थिएँ। आज फेरि यो निर्माण प्रक्रियाले तीव्रता लिँदै गर्दा यसको अवलोकन गर्दा हामी सबैलाई, हामी अहिले अर्थमन्त्री, उप प्रधानमन्त्री, रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री लगायतका हामी सिँगै टिम छौँ। हामीलाई गर्वको महसुस भएको छ। म जे होस् अहिले काम जुन द्रुत गतिमा भइरहेको हामीले देख्यौँ, नेपाली सेना र सबै चाहिँ निर्माण कम्पनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।